यहाँ हुने काम उता पनि भइरहेछ। यता लाइनमा पाटन अस्पताल एपिएफ बलम्बु।
म साउदीको लागि के अरे जान लागेको छ। अनि फेरि आज 3 दिन भयो, अब यही लाइनमा बस्दा बस्दा। हजुर, आज लास्ट खोइ सकिन्छ कि भने सकिन्छ कि सकिन्न, अहिलेसम्म केही थाहै छैन हजुर।
हाल साउदीबाट हामी छुट्टीमा आएको, जानको लागि हेर्नुहोस् न भ्याक्सिन भन्यो, भ्याक्सिन भन्दा भन्दा बल्ल बल्ल भ्याक्सिन लगाइयो। अनि त्यसपछि भ्याक्सिन त्यसो नेपालीमा लेखेको हुँदो रहेछ भ्याक्सिनको कार्डमा होइन, त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेसन गर्नुपर्ने। इङ्ग्लिसमा ट्रान्सलेसन गरेर त्यसपछि भेरिफिकेसन निकालेर बल्ल हामीले उता कम्पनीलाई रिपोर्ट बुझायो भने उनीहरूले टिकट फिक्स गरिदिनु पर्ने, तर हामीले पठाउन सकेका छैनौँ। अब हुन्छ कि भन्ने आश छ, 3 दिन भयो धाएको, आज चाहिँ हुन्छ कि भन्ने आश छ सर।
यहाँ चाहिँ तपाईँको के छ भने खोप लाएर हैन, खोप पछिको जुन एउटा भेरिफिकेसन कागज हुन्छ त्यसको लागि चाहिँ हामी वेट गरेको, पर्खेर बसिरहेको, ताकि त्यो डकुमेन्ट प्राप्त हुँदाखेरि चाहिँ विदेशमा चाहिँ हामीले क्वारेन्टाइन बस्नु नपर्ने अवस्था आउँछ। त्यही भएर चाहिँ हामी यसरी लाइनमा लागेको। र यहाँ अहिले तपाईँको के छ भने जसको फ्लाइट छ उसलाई 24 घन्टा 48 घन्टाको जसको फ्लाइट छ उसलाई चाहिँ यसरी यहाँ मतलब लाइनमा लागिरहेछ, या त टोकन सिस्टम हुनेलाई चाहिँ त्यसरी बसाइरहेछ।
यो विदेशको लागि खोप हाल्न आएको थिएँ। खोप हालेर यो भेरिफिकेसन गर्नको लागि टेकुमा छु। म आज 4 बजेदेखि बसेको लाइन अहिलेसम्म अत्तो पत्तो छैन, पालो आउने हो कि होइन। यो सरकारले छिटोभन्दा छिटो यसको कसरी हुन्छ जनतालाई सेवा सुविधा छिटो सजिलो तरिकाले कुन तरिकाले हुन्छ, जनताले यसरी दुःख दिनु भएन। कतिपय त होटलमा बस्नुभएको छ होला, खानालाई बस्नलाई पनि धौधौ भएको छ होला। जनताको छिटोभन्दा छिटो जनताप्रतिको सरकारले ध्यान आकर्षित होस् भन्न चाहन्छु।
यो भ्याक्सिनको कहाँ आज छैन सर।